दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपालले साफ महिला यू-20 च्याम्पियनसिपमा शानदार सुरुवात गरेको छ। शुक्रबारबाट बङ्गलादेशमा सुरु भएको साफ महिला यू-20 च्याम्पियनसिपमा नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। खेलमा नेपालले भुटानलाई 6-1 अन्तरले पराजित गर्दै सुखद सुरुवात गरेको हो। उक्त खेलमा पूर्णिमा राईले ह्याट्रिकसहित 4 गोल गरिन् भने सेनु परियारले 2 गोल हानिन्। बङ्गलादेशको ढाका स्थित वसुन्धरा किङ्स एरेनामा भएको खेलमा नेपालले पहिलो हाफमै 3 गोल गरेको थियो। दोस्रो हाफमा नेपालले फेरि 3 गोल थप्दा भुटानले 1 गोल मात्र फर्कायो। सेनुले 9 मिनटमा गोल गर्दै नेपाललाई अग्रता दिलाइन्। वर्षा ओलीको पासमा सेनुले बल अघि बढाउँदै पेनाल्टी बक्स बाहिरबाट विपक्षी गोलकिपरलाई चिप गर्दै गोल गरिन्। यस्तै पूर्णिमाले 18औं मिनटमा नेपालको अग्रता दोब्बर पारिन्। वर्षाले नै दायाँ भागबाट दिएको क्रसमा पूर्णिमाले 6 यार्ड बक्सबाट 1 टचमा गोल गरिन्। त्यसपछि सेनुले 45औं मिनटमा गोल गर्दै नेपालको अग्रता 3-0 पुर्याइन्। वर्षाले नै बक्स बाहिरबाट दिएको पासमा सेनुले विपक्षी खेलाडीलाई छलाउँदै बल बक्सभित्र पुर्याएर व्यक्तिगत दोस्रो गोल गर्न सफल भइन्। दोस्रो हाफमा भुटानले गोल गर्दै खेलमा फर्कने सङ्केत गरेको थियो। केलदेन वाङलोले 53औं मिनटमा भुटानका लागि गोल फर्काइन्, तर नेपालले अझै गोल थप्यो। पूर्णिमाले 53औं मिनटमा गोल गरेपछि नेपालले 4-1 को अग्रता बनायो। पूर्णिमाले 83औं मिनटमा व्यक्तिगत तेस्रो गोल गर्दै ह्याट्रिक पुरा गरिन्। त्यसपछि 88औं मिनटमा पूर्णिमाले फेरि आफ्नो चौथो गोल गर्दै नेपाललाई 6-1 को अवस्थामा पुर्याइन्। त्यसबाहेक नेपालले खेलमा गोल गर्ने अन्य राम्रा अवसरहरू गुमाउँदा गोल अन्तर फराकिलो पार्न भने सकेन। सुक्रिया मिया र वर्षा ओलीले पनि गोल गर्ने राम्रो अवसर गुमाएका थिए। जितपछि नेपालले च्याम्पियनसिपमा 3 अङ्क जोडेको छ। शुक्रबार नै भएको पहिलो खेलमा घरेलु टोली बङ्गलादेशले श्रीलङ्कालाई 9-1 को फराकिलो अन्तरले हराएर शानदार सुरुवात गरिसकेको छ। नेपाल र बङ्गलादेशले समान 3-3 अङ्क जोडे पनि गोल अन्तरमा बङ्गलादेश अगाडि रहेको छ। नेपाल र बङ्गलादेश बीच 2 दिनपछि आइतबार खेल हुनेछ। च्याम्पियनसिपमा 4 टोली सहभागी छन्। डबल राउन्ड रोबिनका आधारमा खेल खेलाइनेछ। अन्तिममा धेरै अङ्क जोडेर शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ।